ए त्यो टियर ग्यास लागेको मान्छे चाहिँ उहाँको डेथ भइसकेको।
मरिसक्यो, अश्रु ग्यासले हानेको।
जम्मा 3 जनालाई गोली लागेको।
तिन सुरुमा एकजना, पछि धेरै पाँचजना जतिलाई थुप्रोलाई लागेको छ, यति भन्ने थाहा छैन।
गोली धेरैलाई आएको होइन, तपाईँहरू गइसकेपछि उतापट्टि पनि दुई तिनजनालाई लागेको छ गोली होइन।
सुरुमा हान्दा हामी यहाँ थियौँ, अनि पछि हामीलाई यता खेदाइसकेपछि यता साथीहरूलाई हानेको।
यहाँनिर अब
भनेको दुईजना चाहिँ सेफ हुनुहुन्छ।
होइन, तर
दुईजना, अब एकजनाको दुईजना सेफ हुनुहुन्छ। सुरुमा यहाँ हुँदा हामीलाई लट्ठी चार्ज गर्नुभयो होइन, त्यस पछाडि साथीहरू यहाँ गइसकेर भित्र छिर्दा चाहिँ त्यो सुरुमा गोली हान्नुभयो, यहाँ लाग्यो एकजना साथीलाई लानुभयो।
हजुर हजुर
त्यस पछाडि अश्रु ग्यास हान्न थालेपछि हामी भाग्न थाल्यौँ,
उतापट्टि चाहिँ दुई तिनजनालाई लागेको छ
हजुर।
यता हामी भाग्यौँ, अरू यता भाग्नेलाई फेरि चाहिँ अनि गोलीबार गरेको।
उतापट्टि चाहिँ।
भनेपछि गोली लागेरै उहाँको चाहिँ डेथ भएको हो कि कस्तो हो?
उहाँको अश्रु ग्यासले यहाँ लागेको छ।
ए टियर ग्यास।
हामी यता गयौँ, अरू खुट्टामा लाग्ने साथीहरू कुन कुन हस्पिटल लानुभएको छ त्यो हामीले देख्न पाएन, हामीलाई यता खेदाउनु भयो।
भनेपछि दमकको आजको आन्दोलनमा चाहिँ एकजनाको डेथ भइसकिसक्यो।
डेथ भइसक्यो। सुरुमा राम्रो थियो, सनसनीपूर्ण राम्ररी गरेको हामीले यहाँ हुँदा लट्ठी चार्ज गरेर उता हामीलाई खेदाउनु भयो।
हजुर हजुर हजुर।
त्यस पछाडि यहाँ गेटमा आइसक्दाखेरि चाहिँ भित्र छिरेको एकजना साथीलाई गोली हान्नुभयो, साइडमा उभिएकोलाई यहाँ लागेर गर्नुभयो। त्यस पछाडि अश्रु ग्यास फालेपछि हामी यहाँ थियौँ, हामीलाई लागेर भाग्यौँ। अनि यही आन्दोलन गरिरहँदा चाहिँ फेरि चाहिँ अनि लट्ठीचार्ज भएपछि यता युवा भए यता हामी भयौँ।
पुरुष कि महिला हो उहाँ गोली लाग्ने चाहिँ?
सबैलाई पुरुषलाई लागेको हो होइन,
पुरुषलाई लागेको छ,
ए हजुर।
दुई तिनजनालाई लागेको छ। उतापट्टि पनि गर्दाखेरि चाहिँ दुईजनालाई लागेको छ
एकजना महिलालाई पनि लागेको छ,
हजुर
होइन।
गोली चाहिँ महिलालाई पनि लागेको छ।
हजुर हजुर।
भरे चाहिँ हामीलाई यता खेदाउनु भयो नि त, गल्लीबाट खेद्दै भित्र घरसम्म लानुभएको।
त्यो गल्लीमा खेद्दाखेरि चाहिँ यो मेरो हालत पनि यस्तो भएको, तर एउटा पुलिस उहाँ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई बचाउनु भएको। उनले चाहिँ के भन्नुभयो भने तिमीलाई म बचाउँछु भनेर यसरी हटाउनु भएको हो मलाई, तर कुट्नु चाहिँ कुट्नु भएको छ होइन।
दुईजना हुनुहुन्थ्यो बचाउने, अरू सबैले खेदाउनु भयो।
तर धेरैलाई लागेको छ,
ए तपाईँलाई पनि कुट्यो?
कुट्यौँ लट्ठीचार्ज सुरुमा
यहाँ लागेको छ नि,
ए हजुर हजुर हजुर।
भएको थियो सुरुमा।
ए तपाईँहरू
तर बचाउनु पनि भएको छ। एकजना युवा हुनुहुन्छ, उसले यसरी पक्रेर
कसरी सुरुवात कसरी भयो, झडपको स्थिति चाहिँ कसरी सिर्जना भयो?
सुरुवातमा हामी मजाले आइरहेको थियौँ, अनि यहाँ छेक्नुभयो एकचोटि, अनि यहाँ छेक्दा नि यहाँसम्म आएर चाहिँ गरिरहँदा चाहिँ लट्ठीचार्ज गर्नुभयो।
हजुर हजुर।
हामी त्यो साइडमा उभिएको थियौँ, लट्ठीचार्ज गरेर खेदाएपछि त्यहाँसम्म पुग्यौँ, अनि उहाँहरू भित्र गएर गेट बन्द गर्नुभयो।
हजुर।
अनि यहाँ नगरपालिका गेट अगाडि गर्दाखेरि चाहिँ अनि उतादेखि अश्रु ग्यासहरू हान्नु थालेपछि अनि गेटहरू खोलेर साथीहरू भित्र जाँदा डाइरेक्ट गोली हान्नुभयो। गोली हाने पछाडि चाहिँ अन्त बाहिर भएको बाइक चाहिँ जलायो।
ए यहाँ जस्तो नगरपालिकाको गेट अगाडि आइसके पछाडि चाहिँ तपाईँहरूमाथि लाठी प्रहार भयो।
सुरुमा केही भएको थिएन, उहाँहरूले लट्ठीचार्ज गर्नुभएको सुरुमा,
लट्ठी चार्जदेखि स्टार्ट मात्र भएको, त्यहाँपछि हामीले केही पनि सुन्न, हामी शान्तिपूर्वकै गर्ने भनेर आएको हो होइन, हामीले केही त्यस्तो दण्ड गर्न आएको होइन, किनभने सबैलाई एक भएर देश बचाउनु छ होइन।
केही गरेर उहाँहरूबाट सुरु भएको।
हो
र उहाँहरूले चाहिँ त्यसरी सबैलाई लागेको छ क्या, सबैलाई
सुरुवात उहाँहरूले गर्नुभएको।
हजुर।
लागेको छ, डामै डाम बसेको छ। त्यसरी लाग्दाखेरि चाहिँ हामीले उताबाट अनि ढुङ्गाहरू प्रहार पनि भएको, हाम्रोतिरबाट पनि भएको हो है।
अब कहाँ उपचार चाहिँ कहाँ हुँदैछ दुईजनाको अरूको चाहिँ?
एकजनालाई चाहिँ सुरुमा एम्बुलेन्समा यतै लगेको आम्दा लानुभयो होला, त्यस पछाडि यता भएको साथीहरूलाई कहाँ कहाँ लानुभयो, हामीलाई यता लखेट्नु भयो होइन।
हजुर। हजुर हजुर।
लखेटिसके पछाडि हामीलाई त्यहाँ कुनाबाट नि भित्रै खेद्नु भयो। अनि पछि हामी भित्र छिरेर आइसक्दा चाहिँ साथीहरू लगिसक्नु भएको थियो। अनि एकजनाको चाहिँ अहिले डेथ भयो भन्ने खबर पाइसक्यो।
अहिले डेथ भयो भन्ने चाहिँ खबर पाउनुभयो।
डेथ भइसकेपछि आउनुभएको हो त्यो एकजना सिस्टर।
ए के अरे?
तर कुन कुन स्कुलको पढ्नुभयो थाहा छैन।
ए हस् हस्, thank you है हजुरहरूलाई। र अहिले हामीले जुन दृश्य देखाइरहेका छौँ यो दमक नगरपालिकाको दृश्य अगाडिको बाटोबाट उहाँहरू प्रत्यक्ष एउटा आन्दोलनमा आउनुभएका युवाहरूले बताइराख्नु भएको छ। एकजनाको डेथ भइसकिसक्यो र बाँकी अरू चाहिँ अब उपचाररत अवस्थामा हुनुहुन्छ, सेफ हुनुहुन्छ भन्ने कुराहरू सुनेका छौँ। र यो अवस्था अहिले झापा दमकको छ र देशैभरिबाट अहिले यतिखेर आन्दोलनहरू चाहिँ चलिरहेको छ। यो तपाईँहरूलाई मैले अपडेट गराइरहेको छु। र अब यस पछाडिको अपडेट के हुन्छ, अहिले चाहिँ लगभग लगभग आन्दोलनमा चाहिँ जतिजना आएका थिए लगभग लगभग सबैजना गोली पनि भेटिसकेको अवस्थाहरू छ। ल प्रहरीले यस्तो गर्यो भने ल ठिक छ, गोली यस्तो रहेछ है, यतापट्टि जाउँ त। ल
प्रहरी दमन गर्न पाउँदैन कसैले। हाम्रो ट्याक्स हो तपाईँहरू, यतिको गर्नु तपाईँहरूले पनि।
यतिखेर सामाजिक अभियन्ता पनि आइसक्नु भएको छ।
हामीले ट्याक्स तिरेको हामी पनि हामी कहाँको नागरिक हो भन्नुहोस् त?
गोली अहिले हामीले भेटिराखेका छौँ।
कसले राखेको खर्क पैसा तँलाई हान्न यो मेयरको पनि काम छैन।
तपाईँहरूसँग कोसँग छ सिडिओको नम्बर? नम्बर छ सिडिओको?
हत्या हिंसा बन्द गर। प्रहरी प्रशासन हत्या हिंसा राम झापा मुर्दाबाद, राम झापा राजनीतिक चौखा, राजनीतिक चौखा, कुर्सी खाली
र अहिले झापा दमकमा गोली चलिसके पछाडि प्लास्टिकको गोली भनेर ओरिजिनल गोली हानिएको, दुईवटा गोली फायर गरिसके पछाडि अहिले यहाँका जेन्जीहरूलाई समर्थन गर्दै सामाजिक अभियन्ताहरू, सचेत नागरिकहरू पनि आइसकेको अवस्थाहरू छ।
नागरिकलाई आँखामा छारो हालेर जनताको छोराछोरीलाई शहीद घोषणा गर्ने, जनताको छोराछोरीलाई देश विदेश खेदाएर उनीहरूको छोराछोरी एस आराम गर्ने, यहाँ रिल्याक्स गर्न पाइँदैन। पाइन्छ रिल्याक्स जिन्दगी बिताउन पाइन्छ। हाम्रो कर पसिनाले हामी पाल्न सक्दैनौँ, हाम्रो कर पसिनाले कसैलाई हामी पाल्न सक्दैनौँ, तस्करहरूलाई हामी पाल्न सक्दैनौँ। प्रहरी प्रशासन
ल ल, यहाँ हेर्नु त कस्तो एउटा सद्भाव पनि देखिरहेको राखेको अवस्थाहरू छ। यहाँ चाहिँ प्रहरीले पानी पनि दिइरहेको अवस्थाहरू छ। ल, यो झापा दमक हजुर, झापा दमकमा हो, झापा दमकमा चापाजीको।
हार्दिक अनुरोध गर्न चाहन्छु र जबसम्म यो भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म विद्यार्थीहरू एकजुट भएर लडिरहनेछ। आज हामी केवल एउटा सरकारलाई जानकारी मात्र गराउनको लागि आउँदा पनि हाम्रो विद्यार्थीहरूलाई गोली हालियो। त्यो विद्यार्थीहरूको भविष्य अब कसले, हाम्रो भविष्य त्यत्तिकै अन्धकार थियो, त्यही माथि विद्यार्थीहरूलाई अपाङ्ग बनाउने, गोली हान्ने कुन देशको यो सिस्टम हो? आम जनता, आम विद्यार्थीहरूलाई गोली हान्ने,
आज तपाईँहरूको विद्यार्थीले गोली लागेको छ, त्यो पनि 4-4 जनाले गोली लागेको छ नि होइन? यसको जिम्मा चाहिँ कसले लिन्छ?
त्यसको जिम्मा सरकारले लिनुपर्छ। अब यो केपी ओलीले लिनुपर्छ, सिधै भन्छु म। हामी शान्तिपूर्ण नै छौँ। हाम्रो चारजना मान्छेलाई गोली लागेको छ, त्यो कसरी शान्तिपूर्ण हुन सक्छ? त्यसको जिम्मा कसले लिने?
कुन कुन कलेजकोलाई लागेको भाइ?
प्रहरी दमन, यो प्रहरी दमन अति भयो। बङ्गलादेश जस्तो, इन्डोनेसिया जस्तो यहाँनिर ठाउँ ठाउँमा।
बोल्यो फेरि ल ठिक छ। फेरि अहिले ढुङ्गा मुढा यहाँ प्रहार हुन थालिसकेको अवस्थाहरू छ। यसरी ढुङ्गा मुढा अहिले फेरि आन्दोलनरत युवाहरूले फेरि ढुङ्गा मुढा प्रहार गर्न थालिसकेको अवस्थाहरू छ। यसरी प्रहरीलाई नै चाहिँ यसरी ढुङ्गा मुढा गर्न थालेको अवस्थाहरू छ।
तपाईँहरू अहिले फेरि पनि ढुङ्गा मुढाको भएको यहाँ देखिरहेको छ र निकै नै यहाँनिर घम्सी घम्सी भएको महसुस पनि भइरहेको छ।
एकदमै यतिखेर
यतिखेर निकै नै यहाँनिर
जुन खालको एउटा माहौल सिर्जना हुन खोजिरहेछ, फेरि पनि एउटा यो आन्दोलनमा चाहिँ एउटा फेरि एउटा
यो आन्दोलन
लाठीचार्ज हुन सक्ने सम्भावना जस्तो देखियो है।
निरन्तर 10 बजेदेखि निरन्तर यतिखेर आन्दोलन भइरहेको छ।
अँ यहाँ नेट छ,
दमकको मुख्य चोकदेखि सुरु भएको आन्दोलन दमकको मुख्य सडक हुँदै यतिखेर नै यो नगरपालिका अगाडि आइपुगेको छ।
वाइफाई तान, वाइफाई तान, वाइफाई डाटा अफ गर्नु।
र नगरपालिकाको अगाडि
हटस्पट छोडिदिनु, मैले छोडिसकेको छु।
र नेपाल प्रहरीले भने
के छ हटस्पट दिनु? हँ? हटस्पटको नाम के छ?
आन्दोलनको
तेरो नाम तेरो छोडिदिनु ल, तेरो कनेक्ट गर्नु।
अहिले देशव्यापी रूपमा जेनजी अहिलेका युवा पुस्ताहरूले जुन खालको आन्दोलन गरेको छ, सरकारले सबैभन्दा पहिला अहिलेका प्रविधिलाई सरकारले पहिलो नम्बरमा प्रयोग गर्नु जानेन। त्यस पछाडि त्यसलाई व्यवस्थापन गर्नु पनि सरकारले नसकिसके पछाडि अहिलेको सोसल मिडियालाई नै बन्द गरेर अहिलेका युवा पुस्ताहरूलाई फेरि अँध्यारो बाटोतिरै फेरि उल्टो कदम चालेर युवा पुस्ताहरूलाई अन्धकारमा धकेल्ने काम चाहिँ सरकारले गरेको कारणले गर्दा त्यसको विरुद्धमा अहिलेका जेनजी युवाहरू सँगसँगै युवा पुस्तालाई सहयोग गर्न आउने तमाम युवाहरू अहिले यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ त्यो अहिलेका युवाहरूले आफ्नो भविष्य खोजेर आफ्नो भविष्य बनाउनु पर्ने अवस्थाहरू छ, तर त्यो समयमा अहिले युवाहरूले आफ्नो भविष्यको बनाउनुको साटो यसरी आन्दोलन गर्नुपर्ने अवस्थामा चाहिँ अहिलेको गभर्मेन्टले ल्याइपुर्याएको अवस्थाहरू छन् र यो अवस्थामा युवाहरू यसरी आन्दोलित हुनु बाध्य भइरहेको अवस्था छ। र यसलाई सरकारले कसरी सम्बोधन गर्ने, अझै यसलाई उग्र बनाउने हो कि अझै कतिजना मर्नुपर्ने हो, मार्नुपर्ने हो, अब त्यस्तो स्थिति बनाउने हो कि यसलाई कसरी सम्बोधन गरेर युवाहरूलाई कसरी शान्त गरेर देशलाई फेरि पनि एउटा सुव्यवस्थित ढङ्गले उन्नत राष्ट्रतर्फ लैजानको निम्ति युवाहरूलाई उत्प्रेरित गर्ने हो भन्ने कुरा चाहिँ अहिलेको गभर्मेन्टले सोच्न जरुरी छ। र यतिखेर सरकारले जुन नेपाललाई र नेपालका युवाहरूलाई चाहिँ अँध्यारोतर्फ धकेलिरहेको अवस्थाहरूमा अहिलेका युवाहरूले जुन आन्दोलन गर्नु एउटा स्वाभाविक छ, तर हरेक आन्दोलनमा रगत बग्छ, हरेक आन्दोलनमा क्षति हुन्छ। त्यो क्षति अहिले जुन हामीले अहिलेसम्म यो आन्दोलनले बेहोर्नु परिरहेको अवस्थाहरू छैन, केही घाइते चाहिँ भएका छन्, तर पनि अहिलेको यो राज्यले, अहिलेको राज्य संयन्त्रले चाहिँ यो आन्दोलनलाई कसरी हुन्छ यसको समाधानतर्फ चाहिँ राज्यले सोच्नु जरुरी छ। होइन भने युवाहरूमाथि गोली चलाएर, युवाहरूलाई गोली हानेर घाइते बनाएर, अपाङ्ग बनाएर धेरैजनाको भविष्य चाहिँ बर्बाद गर्ने अवस्थाहरूतर्फ गइरहेको अवस्थाहरू छ। यो चाहिँ बन्द हुन जरुरी छ। र अब यो छ है, यो चलिरहेको छ। अब यो हामीले देखाइरहेको अवस्थाहरू चाहिँ झापा दमकबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तर गोली लाग्ने घाइते हुने युवाहरू कुन कलेजको अथवा कुन को व्यक्तिहरू हो भन्ने कुरा चाहिँ यति नै त्यसको तथ्याङ्क हामीले अथवा विवरण पाइसकेका छैनौँ। तर गोली लागेको छ, 3 जना चाहिँ घाइते हुनुभएको छ भन्ने कुराहरू चाहिँ त्यो विवरण चाहिँ हामीलाई थाहा छ र अहिले उहाँहरूको दमक अस्पतालमा उपचार पनि भइरहेको अवस्थाहरू चाहिँ छ। यो हजुरहरूलाई हामीले अपडेट गराइरहँदाखेरि अहिलेको तत्कालीन अवस्था दमक नगरपालिका अगाडिको अवस्था हो यो। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँबाट, जुन जुन देशभरिका सिटीहरूबाट हेरिरहनु भएको छ भने यो आन्दोलनमा तपाईँले जसरी सहयोग गरिराख्नु भएको छ, शान्तिपूर्ण आन्दोलन यो होस् र यसले एउटा निष्कर्ष पाओस् भन्ने हामी चाहन्छौँ। र सरकारले जुन कदम चालेको छ, नेपाली जनताको एउटा सूचनाको हक पाउनुपर्ने जुन अधिकार छ त्यसबाट चाहिँ जनतालाई वञ्चित गराइरहेको अवस्थाहरू छ र अहिलेका जनताहरूले चाहिँ देशमा के भइरहेछ भन्ने कुरो पनि थाहा भन्नु
अब झोलेहरू बोरा प्याक गरेर जाँदा हुन्छ, तिमीहरूको काम छैन, अब हट्छौ तिमीहरू, अब तिमीहरूको काम छैन यो देशमा, सबै हट्दा हुन्छ। अब तिमीहरू
त्यो युवाको आवाज, युवाको दाबी हुन सक्छ, उहाँहरूको सङ्गठन
अब युवाको आवाज युवाले नै सुनिन्छ,
अब पालो जेनजीको होइन।
बनियो।
उहाँहरूको सङ्गठन हाम्रै कारणले त बनेको हो नि, युवा भएन सङ्गठन कुन चाहिँ कामको?
अनि केपी ओली त देशभक्त, भ्रष्टाचारको अनुहार हेर्दिनँ भन्ने होइन।
भ्रष्टाचार देशभक्त
त्यसले मुखै धुँदैन होला क्या, बिहान हेर्दैन होला नि आफ्नो अनुहार, के थाहा नि मलाई। अब त्यस्तो झोलेले के हेर्छ आफ्नो अनुहार?
चोरले चोर कहिले पनि भन्दैन क्या, चोर हो।
कालो न कालो न त त्यस्तो
अब तपाईँहरूको आन्दोलन नि अबको प्रक्रियाहरू कस्तो कस्तो हुन्छ एनजी?
अब यहाँसम्म आवाज त उठाइरहेको छौँ, अब यसपछि के हुन्छ त्यो सरकारले सुन्छ कि सुनेन भन्यो भने योभन्दा एक्सट्रिम स्टेप उठाउने।
जो आज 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 जुन
पार्टीको दलालको एकजना गयो भने चारजना उठ्छ यताबाट।
होइन, आज यो देशमा भ्रष्टाचार नहोस्, देशमा सुशासन होस्, विकास समृद्धि होस् भनेर युवाहरूले आवाज उठाउँदै गर्दा प्रशासनबाट गोली हानियो,
के हुन्छ
हान्यो
यो प्रति तपाईँहरूको के छ भने?
एकजना आयो चारजना उठ्छ यताबाट।
हजुर,
विद्यार्थीहरूको अब जो जसलाई लाग्यो गोली तिनीहरूको उपचार गर्नु पर्यो, हामीले उठाएको आवाज सुन्नु पर्यो, तिनीहरूले सुनेनन् भन्यो भने हामी फेरि उठाउनेछौँ यो आवाज, फेरि आन्दोलन गर्नेछौँ।
अब यो आन्दोलन के शान्तिपूर्ण हुन्छ कि यो हिंसातिर पनि जान्छ?
हामीले अगाडि पनि शान्तिपूर्ण गरेको, तिनीहरूले गोली हाने, त्यसपछि आक्रोश भएको सबै स्टुडेन्टहरू, अनि तिनीहरूले गोली हानेपछि कसरी शान्ति भएको, अनि विद्यार्थीहरूको आवाज बन्द गरेको छ। त्यही माथि सोसियल मिडिया बन्द गरेर न आवाज, हाम्रो आवाज त्यहाँसम्म पुगेको छ, भ्रष्टाचारले गरेको कुराहरू मान्छेहरूकोमा पुगेको छैन, किनकि सोसियल मिडिया पनि तिनीहरूले बन्द गरिदिन्छ साला चोरहरू।
हस् त, धन्यवाद यहाँहरूलाई है।
यो बाटो चाहिँ बनाउने भ्रष्टाचार होइन।
ल अहिलेको अवस्थामा फेरि देखाउँछु। यो यहाँ प्रशस्तै मात्रामा तपाईँले बाइकका टायरहरू देख्नुहुन्छ, उतापट्टि बाइकका टायरहरू छन्, जलिरहेको अवस्था छ र युवाहरू आन्दोलित छ। अनि सरकारले चाहिँ यति बेला के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ यो सामाजिक सञ्जाललाई व्यवस्थापन गरेर अझै उन्नत राष्ट्र बनाउनु पर्ने बेलामा बन्द गरेका कारणले यो अवस्थाहरू अहिले आएको छ।
प्रहरी पनि बाहिर निस्किसकेको अवस्थाहरू छ र यता पनि सशस्त्र प्रहरी भने चाहिँ जुन खालको एउटा सुरक्षा दिएर बसिरहेको छ। म अलिकति भित्र गएर म देखाउने तपाईँलाई कोसिस गर्नेछु। थोरै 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 यो देखाउँछु म यहाँनिर। अघि जुन आन्दोलन हुँदाखेरि चाहिँ यो दमक नगरपालिकाको गेट है, अनि बाइकहरू यसरी तपाईँले देख्नुहुन्छ, त्यो जलाइदिएको अवस्थाहरू छ। दुईवटा बाइक, एउटा बाइक र स्कुटी जलाइएको अवस्था रहेछ। यो चाहिँ अघि बिहान आन्दोलन हुँदाखेरि यो भएको हो।
क्षतिपूर्ति मिल्छ।
यो जुन कुराहरू यहाँ छ यो तपाईँले देखिराख्नु भएको छ, मैले देखाएँ। यो चाहिँ क्षति बिहान भएको फ्यानको कुराहरू भए, सिसिटिभी, त्यस पछाडि त्यसका मोनिटरहरू चाहिँ बिहान आन्दोलनकर्मीहरूले चाहिँ आन्दोलनकर्ता युवाहरूले चाहिँ फुटाइदिएको हो। यो चाहिँ अब तपाईँले हेर्नुहुन्छ आगो लगाइदिएको अवस्थाहरू छ। हामीले यो देखायौँ सशस्त्र प्रहरी र तपाईँको नेपाल प्रहरीले सुरक्षा दिइरहेको अवस्थाहरू मैले तपाईँलाई अलिकति देखाएँ। र अहिले यो अवस्था चाहिँ दमक नगरपालिकाको यो गेट हो र जुन खालको यो क्षति भएको छ यो चाहिँ मैले तपाईँलाई देखाइदिएको छु है।
झुटो ढानेको सबै जनतालाई ठगेको चोरले।
अब तपाईँहरू जस्तो युवा पुस्ता, आजको युग भनेको सूचना र सञ्चार डिजिटल युग हो, भर्चुअल लाइफमा रमाउने यो युवा पुस्ता होइन, तर आज यो सामाजिक सञ्जाल बन्द गरिराखेको आक्रोश तपाईँहरूमा हो।
बन्द कारण होइन हाम्रो त्यो सामाजिक सञ्जाल बन्द गरेर, सामाजिक सञ्जाल कारण सरकारको हो। उसले आफ्नो भिडियो मेरो भिडियो बन्द नहोस् भनेर गर्न खोजियो। भ्रष्टाचारले गर्दा हाम्रो यो आन्दोलन भएको, सोसियल मिडियाको होइन। विष्णुदाको भिडियो उसले रोक्न नपाएर
भ्रष्टाचार विरुद्ध अब सरकारको लागि कस्तो खालको सजाय हुनुपर्छ त यो मन्त्री?
मन्त्री हट्नुपर्छ, नेताहरू सबै हट्नुपर्छ, सबलाई निकालेर यहाँ पुलिसले गोली हान्नुपर्छ, झोलेहरू हान्नुपर्छ, झोलेहरू
होइन, सुन्नु न, सुन्नु, हाम्रो मुलुक लोकतन्त्र हो। लोकतन्त्रमा निर्वाचन संसदीय प्रणालीलाई विश्वास गर्नुपर्छ, मूल्य मान्यता मान्नुपर्छ। अब चुनावमा उहाँहरूले नै भोट दिएर जिताउनुहुन्छ।
हामीले होइन त,
अहिले भोट हाल्ने बल्ल बेला आउँदैछ, कहाँबाट हाल्ने?
मासु भातको लागि अरूजनाहरू सबैजना भोट दिन जान्छ, तर देशको के उनीहरू त उनीहरू त सुनको लागि पैसाको लागि भोट दिन तयार छ, तर हाम्रो देशको लागि त गर्नुपर्छ नि त।
फेरि पनि सुन्नु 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 सुन्नु, नेपाली काङ्ग्रेस र एमाले सबैभन्दा ठुलो दल हो। उनीहरूले आउँदो 84मा पनि हामी अत्यधिक बहुमत ल्याएर यही सरकार बनाउँछौँ भनिरहेको छ त।
त्यस्तो होइन, बनाउनै दिनु
आउस् न त पहिले, युवा सरकारको बिचमा आओस् न त पहिले।
अब बासु र भातमा बिक्ने जनताहरूलाई तपाईँ युवा पुस्ताले कसरी चिर्नुहुन्छ?
हाम्रो आन्दोलन भनेको झोलेको
यो कदम रोकिनेवाला छैन अब।
जो जो झोले छन् नि
तपाईँहरू सडकबाट यो सरकारलाई सडकबाट जवाब दिनुहुन्छ कि
झोले एमाले काङ्ग्रेस
ब्यालेटबाट दिनुहुन्छ?
सोसियल मिडिया बन्द गरेर हुँदैन, भ्रष्टाचार बन्द गर्नुपर्छ।
तपाईँहरू सडकबाट जवाब दिनुहुन्छ कि यो सरकारलाई ब्यालेटबाट अथवा सडकबाट आन्दोलन गरेर यो सरकारलाई हुत्याउनुहुन्छ कि चुनावबाट?
सुरुमा तपाईँ बिस्तारै भन्नुहोस्, बुझ्न दिनुहोस्, अनि तपाईँको कुरो हामीले पुरै बुझिरहेको छ नि त, रिप्लाई चाहिँ के दिने?
हामी आरामले भन्छौँ, आरामले भन्नु,
आराम, कन्ट्रोल काम भन्नु। अब क्वेसन गर्नु।
यो अब अहिलेको जुन सरकारलाई
त्यही थियो प्रधानमन्त्री केपी शर्मा ओलीको क्रेज यस्तो थियो कि I love you KP बा भनेको सुनिन्थ्यो। आज झापाको दमक उहाँकै आँगनमा चाहिँ केपी ओली मुर्दाबाद भन्ने नारा पनि सुनिरहेको अवस्थाहरू छ। पक्कै पनि यो समयमा अहिलेका सरकारमा बसेका सामान्य प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ आत्मसमीक्षा गरेर कस्ता काम गरेका छौँ भन्ने कुराहरू चाहिँ आत्मसमीक्षा गर्नुपर्ने बेला भएको छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीकै आँगनमा यो घटनाहरू भइरहेको छ।
सबै युवा एक हौ।
मैले तपाईँहरूलाई यो देखाइदिइरहेको छु।
नालायक सरकार मुर्दाबाद, घुसिया सरकार राजीनामा दे, घुसिया सरकार राजीनामा दे, घुसिया सरकार राजीनामा दे। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, प्रहरी दमन, प्रहरी दमन, प्रहरी दमन, प्रहरी दमन।
अब यो प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि भिडियो यदि हेर्दै हुनुहुन्छ भने उहाँसम्म पुर्याइदिनु होला यो सेयर गरेर, किनभने अब आफ्नै आँगनमा हिजोको दिनमा यही युवाहरूले केपी बा I love you भन्थे, अहिले केपी ओली मुर्दाबाद भनिरहेको अवस्थाहरू छ। यो तपाईँले सुनिराख्नु भएको होला है।
अहिले हामीले यो देखाइरहेको कुरा चाहिँ यहाँ छ। अब म अलिकति पछाडिपट्टि पनि लान चाहन्छु। यो जुन दृश्य एउटा चेली हुनुहुन्छ विद्यार्थी बहिनी, उहाँ चाहिँ फ्रन्टमा बस्नु भएको छ। प्रहरीको अगाडि फ्रन्टमा बसेर चाहिँ विद्यार्थीहरूलाई अलिकति संयमित गराउने कार्यहरू चाहिँ उहाँहरूले गरिरहनु भएको अवस्थाहरू छ। यो हामी देखाइरहेका छौँ। ल तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सेयर गर्नुहोला। दमक हो यो, तिनजनालाई गोली हानेको हो अघि होइन, अनि त्यही कन्डिसन छ अहिले। नगरपालिका आएर चाहिँ आन्दोलन भइरहँदाखेरि चाहिँ गोलीहरू पनि चल्यो अनि केही युवाहरू पनि यहाँनिर चाहिँ घाइते हुनेहरू पनि भए। ठिक छ, ठिकै छ। त्यो खालको कन्डिसन यहाँनिर छ अहिले। नेपाल सशस्त्रहरू यसरी तयारी छ। अहिले फेरि युवाहरू यसरी आइसकेको अवस्थाहरू छ यहाँनिर। अबको यो आन्दोलनलाई गभर्मेन्टले कसरी नियन्त्रण गर्ने हो, अब यसलाई थाम्न गाह्रो होला। अब यो चाहिँ बङ्गलादेशमा यस्ता घटनाहरू देखिसके, श्रीलङ्कामा यस्ता घटनाहरू देखिसकेको अवस्थाहरू छ। जुन चाहिँ युवाहरूलाई जब यस्तो आन्दोलित हुनुपर्ने अवस्था सरकारले ल्याइसकिसके पछाडि अब यो घटनाहरू कसरी गभर्मेन्टले यसलाई नियन्त्रण गर्ने हो, यो चाहिँ एकदमै गाह्रो अवस्थाहरू चाहिँ छ।
एकदम साथीभाइहरू एकदम
र अहिले यहाँनिर तपाईँले हेर्नु यो झापाको दमकमा हजुर, यो प्रोटेस्ट झापाको दमकमा हजुर, दमक अहिले देशव्यापी रूपमा जसरी चलिरहेको छ।
है, यो चाहिँ एकदम जानकारी। ओहो के छ, ठिक छ।
हजुर नमस्ते, ठिक छ हजुर, हजुर हजुर भर्खरै आउँदैछु।
हाम्रो जी न्युजको गोजी मिडियाको चाहिँ हाम्रै म्याम हामी एउटै हो होइन।
हजुर नमस्कार है, नमस्कार सबैलाई।
सो गाइस गोजी मिडिया चाहिँ तपाईँले हेर्न नभुल्नु होला गाइस।
हस्, thank you so much. हाम्रो टिकटक स्टार हाम्रो अमृत दाई पनि यतापट्टि हुनुभयो हुन्छ, जेनजी युवाहरूलाई समर्थन गरिराख्नु भएको छ। यो छ स्थिति अहिले हेर्नुहोस् है। अब सेफ त हुनु पर्यो है, सेफ त भइरहेको अवस्थाहरू छ। ठ्याक्कै सिस्टर, अहिलेसम्म के के भयो यहाँनिर अघि थोरै बताइदिनु।
अस्ति हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ, त्यति बेला उहाँहरूले अब हाम्रो युवाहरूले ढुङ्गा चलाएपछि उहाँहरूले गोली चलाउन बाध्य हुनुभयो।
अँ अँ
हाम्रो लडाइँ भनेको उहाँहरूसँग होइन, हामी सम्पूर्ण नेपाली, हाम्रो लडाइँ होइन यो, हाम्रो राज्यसँग लडाइँ हो।
अँ हजुर
तर हामीले ढुङ्गा हानेपछि उहाँहरूले गोली चलाउन बाध्य हुनुभएको।
अँ
तर गोली पनि त छातीमा हान्ने त उनीहरूलाई पनि नियम कानुन त छैन नि त।
अँ
उहाँहरूले गोली हानेर तर्साउन सक्नुहुन्छ, तर डाइरेक्ट गोली हानेर 3-4 जना मान्छे लडिसकेको छ, 4 जना मान्छे लडिसकेको छ।
गोली लागेको छ आज।
यसको छानबिन चाहिँ हामी गर्नेछौँ, यसको हामीलाई सुनाइ चाहिँ चाहिन्छ।
जस्तो नि तपाईँहरू उग्र भएर गोली चलाउन बाध्य भएर नि त नेपाल प्रहरी।
होइन, उग्र पनि त्यति थिएन। जब 2-3 जनाले ढुङ्गाले हान्दै गर्दाखेरि उहाँहरूले गोली रोक्नु पर्ने हो होइन, तर उहाँले गोली छोड्नुभयो। जति पनि ढुङ्गा लागेर मान्छेहरू घाइते हुनुभएको छ, उहाँहरूको भरिपूर्ण विवरण हामीलाई आएपछि हामी फेरि यो आन्दोलन चाहिँ अब रोक्ने छैनौँ। किनभने हामीले केही कुरा हाम्रो लागि माग्नै नहुने, यहाँ हामीलाई सिधै गोली ठोक्ने, यो गोली ठोक्ने नियम चाहिँ कहाँको हो? मार्ने पनि यही नेपाली, मर्ने पनि यही नेपाली। यो नेपालमा बाँच्नुको चाहिँ आधार के छ त हामीलाई? हामी हाम्रो लागि खुब लड्दाखेरि गोली खानुपर्ने हामीलाई? यस्तो कहाँको नियम हो?
जस्तो नि चारजना माथि, सुन्नु न,
यिनीहरूको सेन्स अलिकति दिमाग छैन, डाइरेक्ट गोली हान्नुपर्ने।
चारजना माथि गोली प्रहार भएको छ, एकजना गम्भीर घाइते अवस्थामा हुनुहुन्छ।
कम एकजनालाई छातीको ढाडमा लागेको छ,
जस्तो अब यसको जिम्मेवारी तपाईँले लिने कि सरकारले लिने? तपाईँ पब्लिकले लिन्छ कि सरकारले लिन्छ?
सरकारले लिन्छ।
र एकजनालाई घाँटीमा गोली लाग्यो भन्ने कुरो सत्य हो।
सत्य हो, गोली लागेर हामीले नै गाडीमा राखेर हस्पिटल लगेको छौँ। उसको सम्पूर्ण विवरण आएको छैन। सम्पूर्ण विवरण आएपछि हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। तर हामी शान्तिपूर्ण प्रोग्राम गर्दा पनि फेरि गोली चलाएछ भने हामी गोली खान तयार छौँ।
अराजक तरिकाले गोली चलेको छ सर।
यसको
यहाँ
अनावश्यक रूपले गोली चलायो, यसको
प्रहरी दमन अति नै भएको छ। यसको भोलि जिम्मेवारी को हुनेछ?
यो स्थानीय तह हुनेछ कि यो सरकार हुनेछ कि प्रहरी दमन नतिको हामी र्याली शान्तिपूर्ण ढङ्गले यहाँ आएका छौँ।
गोली लागेको विद्यार्थीहरूलाई हो,
तर मैले देख्दा देख्दै दुईजना प्रदर्शनकारीहरू त गोली लाग्यो नि त।
पक्कै लाग्यो, एकदमै शान्तिपूर्ण तरिकाले हामी आएका थियौँ।
विद्यार्थीहरूलाई हो भाइ, गोली लागेको? हजुर हो। ए कुन कलेजको रहेछ?
लाग्यो, लाग्दा हामी के गरेको थियौँ भने शान्तिपूर्ण
कुन कलेजको रहेछ? ए विद्यार्थी ड्रेसमै गोली लागेको हो।
गोली चलायो र यो क्षतिपूर्ति भोलि यो सरकारले जिम्मा लिनुपर्छ, नत्र यसरी नै भोलि पनि यो सडकमा युवाहरू आउनेछ भन्ने मेरो
के लाग्छ तपाईँलाई, यो सरकारले जिम्मा लिन्छ जस्तो लाग्छ?
ठिक छ, ठिक छ।
दिएन भने गोली
अहिले तपाईँले हेर्नुहुन्छ यहाँ अघि गोली चल्यो, गोली प्रहार भइसकिसके पछाडि केही युवाहरू चाहिँ घाइते पनि भएको, विद्यार्थीहरू घाइते भएको भन्ने कुराहरू चाहिँ अहिलेसम्म थाहा पाइरहेको अवस्थाहरू छ। अब कुन स्कुलको कुन कलेजको भन्ने कुरा चाहिँ थाहा भएन, तर विद्यार्थी भनेपछि यो टिनेजकै हाम्रा युवाहरूलाई गोली लागेको अवस्थाहरू रहेछ। यो छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ मैले देखाइरहेको छु। ल
तपाईँहरूले भव्य र सभ्य तरिकाले आन्दोलन गरिराख्दाखेरि प्रहरीले गोली हान्यो।
होइन लाइभ गरिरहेको छु, मैले गरिरहेको छु नि त। तपाईँ हालिदिनु नि त मेरो ऊबाट। ल बाइक लानुहुन्छ? बाइक लानुहुन्छ? बाइक लानुहुन्छ? बाइक पर छ बाइक।
अब
ए त्यहीँनिर
मलाई कल गर्नु ल।
ल हेर्नु, यता पर गर नि, सटरको यस्तो भित्रपट्टि छ ल, सटर यतापट्टि सटर छिर्ने कुना छ कि पर, ऊ त पर निलो टिन छ नि, त्यसको छेउछाउको यता भित्रपट्टि छ सेतो बाइक। म त लाइभमा छु है। ल ए यहाँनिर यस्तो शान्तिपूर्ण आन्दोलन भनेको छ। अब यहाँ प्रहरीले पनि यतिखेर पानी दिइरहेको अवस्थाहरू पनि छ। भाइ यहाँनिर लाइभ गर्दै मेरो ल टाढा म सँगसँगै है।
गोली यसरी गोली लागेको, गोली लागेको मलाई लागेको होइन, साथीलाई गोली लागेको, साथीलाई गोली लागेको।
ए भाइलाई पनि गोली लागेको हो? ए।